हेलो गाइस, नमस्ते। यो मेरो होटल तथा गेस्ट हाउस हो। यो कोरोना अनि लकडाउनले गर्दा एकदमै गाह्रो बनाएको छ। गाइस, आज म तपाईहरुलाई यस्तो भिडियो देखाउँदैछु, कृपया अन्त्यसम्म हेरिदिनु होला अनि लाइक सब्स्क्राइब गर्न पनि नभुल्नु होला है। अब म हिँडिसकेँ। लकडाउनले गर्दाखेरि बाटो खुल्लै छ। यो एयरपोर्टको गेट हो। गाइस, म तिनकुने पुगिसकेको छु। यो कोटेश्वरको दृश्य हो। लकडाउन भए पनि गाडीको भिड निकै देखिरहेको छ यो कोटेश्वरमा। यो जडीबुटी, यो जडीबुटी चोक। गाइस, म कौशलटार आइपुगिसकेँ। अब कौशलटारबाट दायाँतर्फ मोडिँदैछु। यो बालकोटको दृश्य हो। मोटरसाइकलको चेन अलिक लुज भएको हुनाले चेन टाइट र मोबिल लाउन यहाँ मैले रोकेँ। यो सिरुटारको चारको बाटो चोक हो। त्योभन्दा अलिकता अगाडि यहाँ धानहरूको दृश्य देखिरहनु भएको छ। यो सिरुटार अलिकता अगाडि बिरुवा भन्ने ठाउँ हो। यो बिरुवा पानट्याङ्कीबाट म फेरि दायाँतर्फ मोडिएँ। यो ग्वार्कोबाट आउने मेन रोड लामाटारको बाटो हो, लामाटारको मेन रोड। यो बाटो नाक्ने भन्ज्याङ भएर जोड्ने भन्ने योजना छ। त्यो माथि देखिरहेको दृश्य जङ्गलमा म जाँदैछु। यो लामाटारको साझा बस स्टेसन अथवा बस स्टेसन हो। यो बस स्टेसनबाट म बायाँतर्फ फेरि मोडिएँ। यहाँ कच्ची बाटो छ। काठमाडौँ एयरपोर्टबाट लामाटार बस पार्कसम्म 11 किलोमिटर र त्यहाँबाट म उकालो जङ्गलतर्फ जाँदैछु। कच्ची बाटो छ, ठाउँ ठाउँमा ग्राभेल अथवा पिच गरेको छ। यहाँ अगाडि मन्दिरको दृश्य देखिरहनु भएको छ।
दिदी, यो कालिजको फर्म जाने बाटो यता हो।
त्यो इँटा तेर्सो माथिल्लो बाटो चाहिँ कता जाने हो? ए हस् हस्, धन्यवाद।
यहाँबाट पनि म बायाँतर्फै मोडिएँ।
यहाँ कालिज फार्म जाने बाटो यही हो? त्यहाँबाट कता? ए यहीँ रहेछ नि त। ल हुन्छ हुन्छ, धन्यवाद।
ऊ त्यहीँ छ बाटो, त्यहीँ गेट त्यहीँ।
हस् हस् हुन्छ। कालिज फार्म यही हो? ऊ यहाँ कसलाई सम्पर्क गर्नुपर्छ? यहाँ माथि हुनुहुन्छ? ए हस् हस्, धन्यवाद।
गाइस, म काठमाडौँबाट 14 किलोमिटर पार गरेर यहाँ एउटा वाइल्ड लाइफ एग्रोविथ रिसोर्ट प्राली महालक्ष्मी 9 ललितपुर जिल्लाको कालिज फार्ममा आइपुगेको छु। यो नयाँ बनाउँदै गरेको रिसोर्ट रहेछ। अनुमति बिना प्रवेश निषेध भन्ने लेखेको छ।
यहाँ कालिज फार्म हेर्न आएको के सर?
अहिले भनेको हामीले 1500 बस्ती होला।
कालिज एक जङ्गली प्रजाति पंक्षी अन्तर्गत पर्दछ। नेपालमा सबैभन्दा पहिला पोखरा अनि दक्षिणकालीमा कालिज व्यावसायिक रूपमा फार्म सञ्चालन भएको थियो। हाल नेपालको पूर्व पश्चिम प्राय गरेर सबै ठाउँमा व्यावसायिक रूपमा सञ्चालन गर्दै आइरहेको छ। यो पोथी कालिज हो। काठमाडौँमा पनि करिब 4-5 वटा कालिज फार्म दर्ता गरेर व्यावसायिक रूपमा सञ्चालन भइरहेको छ। पहिला पहिला हाम्रो पुर्खाहरूले जङ्गलबाट नै कालिज वा लुइचे पक्रेर घरमा पालेपछि कुखुरा भएको हो भन्ने भनाइ छ। यहाँ 13 रोपनी जग्गामा तारबार गरेर तारजालीले घेरेर फार्म बनाएको यहाँहरूले दृश्य अवलोकन गरिरहनु भएको छ। कालिज जम्मा 20 प्रजातिको हुने गर्दछ। यसको अन्डा बेल्जियमबाट ल्याई आफैले ह्याच गरेर चल्ला निकालिरहेको भन्ने व्यावसायिकहरूको भनाइ छ। 26 दिनमा अन्डाबाट निस्केपछि 6 महिनामा खान योग्य हुन्छ। पोथी कालिज 800 ग्रामदेखि 1 केजीसम्म र भाले 1 केजीदेखि 1.5 केजीसम्म हुने गर्दछ। कालिजले प्राय गरेर चिसिने ठाउँहरू मन पराउने गर्दछ। 12 देखि 14 डिग्रीसम्मको तापक्रम यसलाई लाभदायक हुने गर्दछ। यसले अन्डा उत्पादन गर्ने महिना भनेको माघ फागुन महिना हो। एउटा कालिजले 10 देखि 60 वटासम्म फुल पार्ने गर्दछ। यो कालिज रोगसँग लड्ने क्षमता वा इम्युनिटी शक्ति बढी भएको हुनाले कमै मात्रामा मर्ने गर्दछ। यसले मन पराउने भनेको किराफारा, गडेउला, गहुँ, मकै, गहुँको कलिलो घाँस वा जई घाँस काटेर दिएमा चाँडो फस्टाउने गर्दछ। लेयर कुखुरा वा पेरेन्ट्स कुखुराको दाना दिँदा पनि हुन्छ। यसको मासु अत्यन्तै मिठो र रसिलो हुने गर्दछ। मधुमेह, सुत्केरी महिला, युरिक एसिड जस्ता बिरामीहरूको लागि एकदमै लाभदायक हुन्छ यसको मासु। यो कालिज एक अर्कामा झगडा अथवा फाइटिङ गर्ने हुँदा यसलाई बेला बेलामा हेर्ने गर्नुपर्दछ। यो कालिज फार्म सबैभन्दा कम लगानी र बढी नाफा लिन सक्ने व्यवसाय अन्तर्गत पर्दछ। नेपालको बेरोजगारी युवाहरूले बढ्दो वैदेशिक रोजगारीले गर्दा गाउँघर, पाखो, बाँझोबारी वा पाखाबारी जङ्गलमा यसको व्यावसायिक रूपमा कालिज पाल्न व्यवसाय गर्ने राम्रो आम्दानी लिन सकिन्छ।
अहिले यो बेल्जियमबाट अन्डा ल्याई नेपालमा ह्याच गरी व्यावसायिक रूपमा वा वैधानिक रूपमा राज्यले सञ्चालन गर्न दिएको छ। एउटा अन्डाको 700 पर्छ, वयस्क चल्लाको 1500 देखि 2000 सम्म पर्छ। ठुलो कालिज प्रति गोटा 3500 देखि 4000 सम्म पर्ने गर्दछ। नेपालको लोकल कालिज संरक्षित जङ्गली पंक्षीको रूपमा पर्दछ, मार्न र पाल्न पनि पाइँदैन। यो लोकल कालिजलाई वैधानिक रूपमा राज्यले पाल्न दिएमा, व्यावसायिक रूपमा व्यवसाय सञ्चालन गर्न दिएमा अझ राम्रो हुने थियो कि भन्ने मनमा मलाई लाग्यो।